अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% कर लगाउने घोषणा गर्नुभएको छ। गएको वर्ष भएको व्यापार सम्झौताको पालना नगरेको आरोप लगाउँदै राष्ट्रपति ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% कर लगाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै ट्रम्पले दक्षिण कोरियामा अटोमोबाइल, काठ, औषधि र अन्य सबै पारस्परिक ट्यारिफ लगायतका विभिन्न उत्पादनहरूमा 15%बाट कर बढाउने बताउनु भएको हो। दक्षिण कोरियाली सांसदहरूले सम्झौतालाई अनुमोदन गर्न ढिलाइ गरे पनि सम्झौता अनुसार ट्यारिफ घटाउन द्रुत गतिमा काम गरिरहेको ट्रम्पको भनाइ छ। दक्षिण कोरियाले आफ्ना केही सामानहरूमा कर बढाउने निर्णयको आधिकारिक सूचना नदिएको र यस विषयमा वासिङटनसँग तत्काल वार्ता गर्न चाहेको बताएको छ। अहिले क्यानाडामा रहेका दक्षिण कोरियाका उद्योग मन्त्री किम जङ क्वानले अमेरिकी वाणिज्य सचिव हावर्ड लुटिनिकलाई भेट्न सकेसम्म चाँडो वासिङटनको भ्रमण गर्ने पनि बताइएको छ। दुई देशबीच गएको अक्टोबरमा दक्षिण कोरियाले अमेरिकामा 350 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ, जसमध्ये केही रकम जहाज निर्माणमा जाने सम्झौतामा पुगेका छन्। ट्रम्पले व्हाइट हाउसमा आफ्नो दोस्रो कार्यकालमा विदेश नीति लागू गर्न बारम्बार ट्यारिफलाई लाभको रूपमा प्रयोग गर्नुभएको छ। गएको शनिबार ट्रम्पले क्यानाडालाई चीनसँग व्यापार सम्झौता गरेमा 100% भन्सार शुल्क लगाउने धम्की दिइसक्नु भएको छ।